दर्शकबिन, आज हामी रौतहट जिल्लाको क्षेत्र नम्बर 3 मा आइपुगेका छौँ। यस रौतहट जिल्लाको क्षेत्र नम्बर 3 मा नेकपा एमालेको तर्फबाट उम्मेदवार रहनुभएका युवा उम्मेदवार हुनुहुन्छ कुन्दन कुशवाह। चुनावी संवादको निमित्त स्वागत गरे तपाईँलाई।
धन्यवाद। न्यायप्रेमी जनसमुदाय रौतहटको सम्पूर्णमा म कुन्दन कुशवाहको तर्फबाट नमस्कार।
चुनावी अभियानमा होमिँदै हुनुहुन्छ, यो सम्भवतः तपाईँको दोस्रो चुनावी अनुभव हुन सक्छ। पहिला प्रदेश सभा लड्दै र अहिले प्रतिनिधि सभाको चुनावमा लड्दै हुनुहुन्छ, भनौँ न अहिले मतदाताहरूबाट कस्तो किसिमको प्रतिक्रियाहरू पाइरहनु भएको छ?
होइन, एकदम राम्रो प्रतिक्रिया मैले पाइरहेको छु। किन भनेपछि मैले प्रदेश सांसद लडिरहँदा दोस्रोचोटि तपाईँको स्वतन्त्र पनि लडेँ। त्यो षड्यन्त्रको एउटा ठुलो जालोमा परेर चाहिँ म नामनेसन दिन पनि गइरहेको थिएन, अरूले गएर दर्ता गराइदिएर कन्फ्युजमा पारेको थियो। एउटा ठुलो धोका, एउटा खेल जुन भएको थियो, त्यो खेलको जुन मास्टर हुन्छ नि, प्लानरसँग नै चुनाव लडिरहँदा म एकदम असाध्यै खुसी पनि छु। मान्छेहरूले पनि प्रतिक्रिया एकदम राम्रो दिएछ। यो षड्यन्त्रको नाइकेलाई चाहिँ जसरी पनि हराउनुपर्छ।
जस्तो षड्यन्त्रको भनौँ न एउटा जालमा पर्नुभयो अभिमन्यु जसरी, आज तपाईँको भूमिका त्यही हो। अभिमन्युले जसरी चक्रव्यूह तोडेर उत्रिएका थिए, निक्लिएका थिए, आज यो चुनावी प्रतिस्पर्धा र चुनावी चुनौतीलाई त्यही रूपले लिनुहुन्छ?
एकदम एकदम त्यही। तपाईँले एकदम मलाई मेरो मनको कुराभित्र एकदम ठुलो जालोलाई तोडेर, त्योलाई एकदम तोडेर म बाहिर आएको छु र अहिले म एकदम ढुक्क छु र चुनाव पनि म एकदम ढुक्क पाराले जनताले जिताइराख्नु भएको छ मलाई।
कस्तो छ भने विरासत धेरैदेखि यहाँबाट चुनाव जित्दै आएका प्रभु शाह पनि यसै क्षेत्रबाट छन् होइन। अब तपाईँ पनि प्रतिस्पर्धामा आज प्रभु शाहसँगै हिजो चुनाव लडेको मान्छे आज प्रतिस्पर्धामा हुनुहुन्छ। यो प्रतिस्पर्धा चाहिँ जनताले कुन रूपमा अनुमोदन, पुरानोलाई दोहोऱ्याउने अवस्था देख्नुहुन्छ कि नयाँ अनुमोदन गर्दैछन् जनताले?
होइन, जनताले एकदम नयाँ अनुमोदन गर्दै हुनुहुन्छ। पुरानोलाई जसरी अब चार चारचोटि विभिन्न भ्रम छरिएर विभिन्न किसिमको भित्री बोल्ने कुरो बेग्लै, काम गर्ने कुरो बेग्लै, त्यस्तो धोखाधडीको खेल हेर्दा हेर्दा मान्छे अब धेरै बुजुर्ग भइसक्यो, बुझिसक्नु भएको छ। यस्तो षड्यन्त्रकारीलाई चाहिँ हटाउनै पर्छ भनेर पुरै 3 नम्बर क्षेत्रको प्राय गाउँमा जाँदा म तपाईँलाई चिन्छु चिन्दैन मतलब छैन, तर फलानु मान्छेलाई चाहिँ जसरी पनि हराउनुपर्छ, तपाईँ यो जालो तोड्नु भनेर उहाँको अनुहारै बेग्लै हुन्छ, खुसी नै बेग्लै हुन्छ।
मतलब त्यहाँनिर यो एउटा विरासतलाई ढाल्नुपर्छ भन्ने अहिले जनता। अनि यो निर्वाचनलाई कतिको चुनौतीपूर्ण रूपमा लिनु भएको छ?
होइन, अब यस्तो छ, यो 84मा हुनुपर्ने निर्वाचन 82मै देश एउटा सङ्कट परिस्थितिमा गुज्रिरहेछ र हाम्रो तपाईँको पनि हामीहरूको दायित्व बन्छ कि यो देश अहिले यस्तो परिस्थितिमा विदेशीको चलखेलमा आएर लट्केको हुनाले त्यस्तोमा चाहिँ हामीले पनि अलिकति राम्रो सोच विचार गर्नुपर्छ र मान्छेहरूले पनि बुझिरहेछ कि अबको लागि यो नेपालको लागि, यो खालि 3 नम्बर क्षेत्रको लागि होइन, रौतहटको लागि होइन, नेपालकै लागि नेकपा एमाले आवश्यकता छ, देशको लागि नै आवश्यकता छ।
यस क्षेत्रका मुख्य कमी कमजोरीहरू के छ तपाईँले पाउनु भएको र जनताले तपाईँलाई दिएका सुझावहरू?
यस्तो छ, अब मेन हाम्रो यो 3 नम्बर क्षेत्रको बिच भागबाट ठुलो खोला लाल बकैया खोला बगिएको छ। धेरै पुरानो भइसकेको छ त्यो तटबन्ध बाँध, जुन प्रत्येक वर्ष बाढी आइराखेको बेलामा तनावमुक्त हुन्छ दुवैतिरको गाउँहरू र कति ठाउँमा भाँच्छ त्यो बाँध, बाँध भाँच्ने बित्तिकै गाउँ गाउँ खेत खेतै पुरै पानी पानी गइरहेछ। यसलाई पुनः फेरि नयाँ संरचनामा ल्याउनु पर्नेछ। अर्को छ अलिकति रोड नेटवर्किङ। रोड नेटवर्किङमा मैले विगतमा 74मा जितिरहँदा 3 वर्षमा यो 44वटा वार्डमा एउटा प्लान गरेर तपाईँको जसरी घर नक्साको अनुसार बन्छ नि, त्यस्तै प्लान गरेर मोटामोटी 70% गाउँमा हामीले हाइवे कनेक्सन पुर्याएका छौँ, जहाँ तपाईँको ठुलो ट्रक, बस अथवा कुनै पनि व्यवसाय गरिरहँदा यहाँको किसानी उपजहरूलाई मार्केटसम्म पुर्याउनलाई सहज हुने, कुनै कुनै गाउँमा त एम्बुलेन्स पनि जाँदैन थियो, हो त्यस्तोमा जोडिएको छ। र अर्को अब यो फास्ट ट्र्याकले गर्दा यो रौतहट र बारालाई चाहिँ पछि त्यही 2-3 वर्ष अझ लाग्छ होला, म त्यो बाटो जान्छु। त्यो हुने बित्तिकै हाम्रो अलिकति यो लाइफ लाइनै हो, यहाँको किसानले उब्जाउने तरकारीदेखि लिएर दुधदेखि लिएर मासुदेखि लिएर हरेक तुरुन्तै काठमाडौँको राजधानी भनौँ, नेपालकै राजधानी काठमाडौँसम्म पुग्ने स्थिति देखिएको छ। यसमा हामी एकदम खुसी छौँ।
जस्तो यहाँ चाहिँ सुशासनको कुराहरू धेरै जनताहरूले राख्नु भएको छ, यो 3 नम्बर क्षेत्रमा चाहिँ सुशासन भएन, भ्रष्टाचार मौलायो भनेका छन्, पालिकाहरूमा भ्रष्टाचार व्याप्त छ, त्यो भ्रष्टाचार निर्मूल पार्नलाई तपाईँको के भूमिका रहन्छ?
होइन, मेरो यस्तो छ, मेरो भूमिका रहन्छ, म अलिकति नजिकबाट निहालेको छु यो भ्रष्टाचारी गरिराखेका नाइकेहरूलाई। जस्तो कस्तो छ भनेपछि तपाईँको कर जनताको, बजेट सरकारको, तर कानुनको कमजोरीलाई खेलाउँदै तपाईँको पछाडिबाट यस्तो नाक समात्छ नि, त्यस्तो खेलाउँदै तपाईँको त्यो सरकारको पैसा अथवा जनताको करलाई निजीकरण, व्यक्तिगत जस्तो नम्बरी जग्गा हुन्छ नि त्यस्तो प्रयोगमा ल्याइएको छ। र 1 करोड होइन, 2 करोड होइन, 10 करोड होइन, 50 करोड, सयौँ करोडभन्दा माथिको सम्पत्तिलाई तपाईँको व्यक्तिगत व्यक्तिकरण दुरुपयोग गरेर एउटा व्यक्तिको क्याप्चरमा, एउटा व्यक्तिको त्यो त्यसमा छ, एकदम व्यक्ति निजी प्रयोगको लागि मात्रै छ।
दुरुपयोग भएको, ल यो यत्रो यहाँबाट धेरै नेताहरू निर्वाचित भए होइन यो ठाउँको, तर यो ठाउँमा एउटा भनौँ न एउटा सुत्केरी गराउनु पनि अस्पताल अभाव रहेछ, उखु किसानहरूको पीडा व्याप्त छ, सडक निर्माण चाहिँ पूर्वाधारहरूमा नै समस्या रहेछ। हामी आउँदै गर्दा पनि एकदम भत्केको बाटोबाट आयौँ, त्यो वृत्ति प्रकोष्ठभन्दा यताबाट निक्लिने जङ्गल स्याहा बाटो, अनि विभिन्न ठाउँहरूमा पूर्वाधारहरू पनि त्यति पाइएन जस्तो प्रचारमा गरिएको थियो। 3 नम्बर क्षेत्र चाहिँ एकदम विकासमा अगाडि छ, तर त्यो त पाइएन नि।
छैन, छैन, त्यो होइन, होइन, त्यो एउटा मानव अब बारा जिल्ला जस्तो मानव हुलाकी राजमार्ग हो, त्यो बन्यो।
जनताले यो कुरालाई कुन कसरी रूपमा तपाईँलाई औँल्याएका छन्?
अर्को एक दुईवटा फास्ट ट्र्याक हामीले नै खुलायौँ, जस्तो धनसर जङ्गल सैया कटरिया, यस्तो ट्र्याकहरू खोलिएको छ। केही ठाउँमा पिच भएको छ, तर सबै ठाउँमा त्यस्तो भएको त्यो छैन। 20 वर्षबाट एउटै मान्छे जितिराख्नु भएको छ र त्यो जसरी गाउँ गाउँ भित्रभित्र छिर्नुभयो नि खासै त्यस्तो कुनै चेन्जिङ छैन। हो, अलिकति मौलापुरमा देखिएको छ नि, त्यसको भित्र ठुलो एउटा तपाईँको कमिसनको खेल रहेछ, त्यही भएर सरकारको पैसा तानिएर त्यहाँ गएको छ।
होइन, 3 नम्बर क्षेत्र त मौलापुर मात्रै होइन होला नि त, कतिवटा पालिका छन् यहाँ भन्नु त?
होइन, हो, होइन, यसमा 6वटा पालिका छ, 44वटा वार्ड छ, तर त्यहाँ एउटै वार्डमा एउटै ठाउँमा एउटा वार्डको पनि आधी गाउँमा मात्रै तपाईँको पचासौँ करोडको पैसा लगेर खन्याइएको छ।
त्यही त, काहीँ काहीँ चाहिँ भने सुविधामाथि सुविधा, काहीँ चाहिँ एकदम जनता पीडामा रहेछन् के,
एकदम एकदम पीडा, तर सुविधा पनि त्यो एकदम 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 त्यो एकदम हो।
खाना खान लाग्दाखेरि रोडको धुलो आउँदो रहेछ।
20 वर्षदेखि अरू वार्डहरू अरू बजारहरू जस्तो कटहरी ऐतिहासिक बजार थियो, तर त्यसलाई एकदम घेरिएर त्यहाँ पनि तपाईँ भन्नु पनि मौलापुरमा सुविधा त्यो खासै छैन, त्यो हेराउनले मात्रै हो।
होइन, खासै रोड देखिया छ, तर त्यहाँ कटरिया बजारमा आउँदा धुलो उडिरहेछ।
धुलो उडिरहेछ एकदम धुलो।
आखिर क्षेत्र एउटै हो नि।
हो, एउटै हो, एउटै हो, पीडा छ।
जनताले के भनेका छन् तपाईँलाई? जनताले समस्या के के देखाएको छन्? तपाईँले अब निर्वाचित हुँदै गर्दाखेरि तपाईँका के एजेन्डा छन् बताइदिनुहोस्।
होइन, यस्तो छ, पहिलो हाम्रो अब यो धेरै ऐतिहासिक रौतहट जिल्लाको 4वटा बजार मध्येको कटरिया बजार हो, पुरानो बजार थियो, तर त्यो हाइवे कनेक्सन नभएको कारणले त्यसरी पिछडियो। त्यहाँको व्यापार बिजनेस व्यवसाय सबै घटेर गएको थियो। यसलाई बढाउन तपाईँको त्यहीमै भएन नि, लाइफ लाइन जुन छ एउटा पूर्व पश्चिम उत्तर दक्षिण, यो दुईवटा ट्र्याक खोलेको छौँ, त्यसलाई राम्रो पिच गर्ने हो। त्यसपछि अब शिक्षामा आयो, कटरिया पनि मानौ अब देशकै 10वटा स्कुल मध्येको एउटा अहिले तत्काल देखिएको छ, त्यसलाई अझ अपग्रेड गर्नुपर्नेछ। अब स्वास्थ्यमा पनि त्यस्तै स्थिति छ, हो त्यसलाई मात्रै सुधार गर्ने र अलिकति यो नगरपालिकाले जसरी चाहिँ तपाईँको स्थानीय सरकार नजिकको सरकार थियो त्यस्तो भूमिका खेलेको छैन, त्यसलाई टाइट गर्ने। अब यहाँ कस्तो रहेछ, मान्य नै तपाईँको भ्रष्टाचारमा लिप्त भइसकेपछि अरू सानसानो जुन हुन्छ उहाँले त झन् छुटे मान्यले यस्तो गर्छ भनेर भन्छन्। त्यही भएर म थोरै 1 मिनट मात्रै तपाईँलाई राख्छु। जस्तो मानव प्रभु शाहले भन्नुहुन्छ कि म कुनै व्यवसाय गर्दैन, मेरो न कुनै प्यान नम्बर छ न भ्याट नम्बर छ, म धानको खेती पनि गर्दैन, माछा पनि पाल्दैन, मेरो कुनै कतैबाट पैसा आउने स्रोत छैन। भनेपछि एउटा सांसदको तलब त 1,15,000सम्म पुग्छ नि त सबै जोडेर। त्यसबाट अब औषधि खर्च के के खर्च छन्, बढी बाँच्ने हो भने लाख रुपियाँ त धेरै भयो। 1 लाख रुपियाँलाई जोड्ने हो भने एक वर्षलाई 12 लाख रुपियाँ हो, 10 वर्षलाई 1 करोड 20 लाख रुपियाँ हो, तपाईँको 18-20 वर्षलाई जोड्ने हो भने 2 करोड 40 लाख हो। भनेपछि अहिलेसम्मको 20 वर्षको उहाँको सम्पत्ति जोड्नु हो भने 2 करोडको मात्रै पुग्नुपर्ने हो तलब यदि बच्ने हो। त्यसमा औषधि खर्च, परिवार खर्च, दुनियाँ बच्चा पढाउने फिस खर्च, त्यो सबै छन्। तर छैन एउटा पनि कतैबाट कुनै प्यान नम्बर, कुनै भ्याट नम्बर, कुनै बिजनेस, कुनै व्यवसाय छैन। तर प्रतिष्ठानको नाममा विभिन्न तरिकाले चाहिँ ल्याएर त्यहाँ 50 के 100 करोडभन्दा माथिको सम्पत्ति छ। 100 करोड खोइ कता गयो अख्तियार, खोइ कता गयो के, जति निवेदन जाँदा पनि अब छानबिन त भइरहेछ, तर अह हो हो हो, दुरुपयोगमै हो, दुरुपयोग
सत्ता र शक्तिको दुरुपयोगमा होला नि यो। भोलि तपाईँ हुँदाखेरि यो के निष्पक्ष छानबिन हुन्छ?
होइन। एकदम अहिले पनि धेरै भइसकेको छ, आत्तिएको छ। अब सबै जनता जान्ने भयो, सायद यो कुन्दनले धेरै कुरो खोल्ने भयो कि भनेर पनि एकदम आत्तिएर अस्ति पनि मोहम्मदपुरमा तपाईँको केही केही म जनप्रतिनिधि छु भने मान्छेहरू प्रश्न सोध्छन् मलाई, तपाईँले जिताएको थियो किन, के गर्नुभयो, किन गर्नु भएन, स्वाभाविक हो।
स्वाभाविक
तर प्रश्न सोध्दैमा तिम्रो 7 खानदानसम्ममा यो गर्छु त्यो गर्छु, भोलि अब कति हत्याकाण्डहरूसँग पनि जोडिएको छ, तिम्रो यस्तो है विचार गर भने त्यो आँखा तर्साएर जुन डराउने काम भइरहेछ, गाली गर्ने सब तिम्रो बाबा दादा बुवा के थियो कस्तो थियो त सुन्नुभयो होला, धेरै धेरै कुरो आइसकेको छ।
होइन, त्यो कुराले गर्दाखेरि जनतामा अलिकति
त्यसले के बुझिन्छ भनेपछि पुरै आत्तिसकेको छ। त्यो आफ्नो पाप, आफ्नो त्यो भ्रष्टाचारी, आफ्नो त्यो ढाकछोप गर्न जति गर्दा पनि अब नढाकिने नछोपिने जस्तो देखिएपछि बेचैन भएकै हो।
तपाईँको मुख्य प्रतिस्पर्धी को होला यो क्षेत्रमा? कोसँग प्रतिस्पर्धा हुनेछ, कुन पार्टी?
यस्तो छ, अहिले तत्कालको लागि अब दुईजनाको जुन नाम लिनुभएको छ, एउटा गोविन्द चौधरी र एउटा प्रभु शाह, त्यो कुनै वार्डमा त्यस्तो तपाईँको जनसङ्गठनै छैन। त्यस्तो चारैतिर न वार्ड सदस्य न वार्ड अध्यक्ष न केही छ, केही न केही त्यसमा छँदै छैन। जनवर्गीय सङ्गठनहरू पनि छैन। अब आयो सङ्गठनको रूपमा हेर्ने हो भने एमाले र काङ्ग्रेस हो। तर हो, मलाई के लाग्छ भनेपछि भन्न के के भन्छन्, अब सर हो, नयाँ हो काङ्ग्रेसको, तर एउटा सङ्गठनको बेस हेर्ने हो भने 44वटा वार्डमा प्रत्येक वार्डमा तपाईँको 200-300 भन्दा माथि होला तपाईँको सङ्गठनमा आबद्ध भएको मान्छेहरू।
भनेपछि काङ्ग्रेस प्रतिस्पर्धी तपाईँ
त्यस्तो काङ्ग्रेसमा पनि होला, यसमा पनि होला। यो जोड्ने हो भने 13-14 हजार त यतिकै देखिन्छ। तर अब कोही कोहीले होइन अब गोविन्द छ अरे को छ अरे, तर मलाई लाग्दैन त्यो गोविन्द चौधरीलाई पनि दुईचोटि टेस्ट गरिसकेको छ, दुईचोटि मान्छेहरूले जिताइसकेको छ। अब जुन औषधिले कुनै बिमारी नै निको हुँदैन भने त्यो औषधि बारम्बार त खाइरहँदैन नि त मान्छेहरूले। त्यही भएर मलाई लाग्छ कि त्यस्तो छैन, म चुनाव जितिरहेको छु। अब सेकेन्डमा यदि हुने हो भने मलाई लाग्छ सायद कहीँ काङ्ग्रेस आउँछ कि, अरू बाँकी जनताको मुडमा छ, अब जनताले के गर्नुहुन्छ मलाई थाहा भएन।
ल, निर्वाचित हुनुहोस्, यहाँलाई अग्रिम शुभकामना।
धन्यवाद, धन्यवाद हजुर।